उहाँहरूले चाहिँ मेरो साइकल होटेलमा ल्याइदिनु भएछ। सबै त्यो बेकारको रह्यो कि केही लुकी छिपी पनि नगरौँ होला भन्ने सोच आएर जोस जाँगर नै छैन चलाउने। हिजो चाहिँ यहाँबाट आएको थिएँ, यो बाटो 5 किलोमिटर उकालो। अब बिस्तारै गाउँको बाटो सुरु हुन्छ। त्यो डाँडामा पुग्नु पर्ने जस्तो छ। यहाँनिर चाहिँ सूचना चाहिँ मिल्दो रहेछ। त्यो एकजना पुलिस चाहिँ अलिकति इगोइस्टिक लागिरहेको। त्यो गाउँमा चाहिँ क्याम्प लाएर बस्न पाइँदैन अरे। पुरै शरीर तातो हुन्छ कि। पछाडि चाहिँ पुलिस स्टेसन छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म अहिले यो बाओचेङ काउन्टीमा छु, सिचुवान प्रोभिन्सको, and welcome back to my channel. म चाहिँ उता अगाडि जान नपाउने भएछु। उहाँहरूले चाहिँ मेरो साइकल होटेलमा ल्याइदिनु भएछ कि। झन् म चाहिँ उता अगाडि जाउँला भनेर बसिरहेको थिएँ, उहाँहरू चाहिँ साइकल पुरै यो साइकल नै होटेलमै ल्याएर राखिदिनु भएछ। अनि त्यसपछि जबसम्म म त्यो बाओसेङ काउन्टी छोड्दिनँ तबसम्म चाहिँ उहाँहरू त्यहीँनिर बसिरहनु भएको थियो कि। किन भन्दाखेरि म अगाडि जान नपाउने, म अगाडिको त्यो जुन तिब्बत जान लागेको थिएँ त्यो बाटो चाहिँ जान नपाउने, म रिस्क छ अरे एकदमै, त्यहाँ प्रब्लम हुन्छ अरे, एकदमै सेफ छैन अरे त्यहाँनिर। त्यही भएर चाहिँ मलाई त्यो बाटो जान दिनु भएन। अब लुकेर अर्को बाटो जाउँ भन्यो भने पनि जम्मा दुईवटा बाटो मात्रै छ, त्यो पनि मेन मेन हाइवे, अनि हरेक ठाउँमा सिसी क्यामेरा भइहाल्छ। त्यसपछि यहाँनिर त्यस्तो लुकी छिपी पनि नगरौँ होला भन्ने सोच आएर मैले त्यो बाओसिङ काउन्टी छोडेर म यो हिजो जुन बाटो गएको थिएँ बाओसिङ काउन्टी, त्यही बाटो म फेरि फर्किँदैछु। अहिले तल उतापट्टि जाँदैछु, लोसान भन्ने ठाउँ फेरि म फर्किँदैछु। एकदमै दुःख लागिरहेको छ। म यहाँसम्म के को लागि आएको भन्ने नै मलाई थाहा छैन। त्यही एक दिन होटेलमा बस्नको लागि आएको जस्तो लागिरहेछ। यहाँबाट चाहिँ सेफ छैन अरे। अनि त्यसपछि 12 घन्टा अगाडि चाहिँ एकजना मान्छेले टिकटकमा उयो राखेको रे, भिडियो राखेको थियो अरे। अनि त्यसपछि पुरै हिउँ नै हिउँ परेको छ, पुरै माउन्टेन नै माउन्टेन छ, त्यहाँ कुनै पनि बस्ती छैन, सेफ पनि छैन, अनि भनेर जान मिल्दैन भनेर भन्नुभएको थियो। अब मैले जबरजस्ती गर्न नि मिलेन, म जान्छु, म रिस्क लिन्छु, मलाई हाई अल्टिट्युडमा बस्ने युज टु भइसकेको छ। हामी नेपाली हौँ, हाम्रो काठमाडौँ नै एकदमै माथि हाइटमा छ भनेर नि के भन्नु, फेरि भन्न त मन थियो। फेरि जम्मा 2000 मिटर हाइट माथि मात्रै हो कि फेरि त्यो हिमालहरू, त्यो क्रस गर्नलाई मलाई गाह्रो पर्छ अरे साइकलबाट। हिजोको त्यो त्यत्रो दुःखहरू यताउति सबै त्यो बेकारको रह्यो कि केही मतलबै भएन। त्यो होटेलमा बसेको पनि खासै मजा आएन। के गर्ने भइरहेछ कि म त यहाँ जङ्गलमा आएर अलपत्र, मतलब अलपत्र त के भन्नु, फर्किनै पर्छ जसरी पनि, तैपनि के गरौँ कसो गरौँ भन्ने सोचिरहेको छु, कुन रुट लिउँ भन्ने सोचिरहेको छु। हुन त म फर्किँदै नै छु, यो लोसान भन्ने ठाउँ नै फर्किँदैछु, तर एउटा अर्को पनि रुट रहेछ जुन चाहिँ लोसानभन्दा अलिकति अगाडिको रुट जुन म अहिले म्यापमा देखाउँछु, त्यहाँबाट चाहिँ जानुपर्ने रहेछ साइकलको म्याप। यहाँबाट लगभग 170 किलोमिटर रहेछ त्यो ठाउँ पुग्नको लागि। अनि त्यहाँबाट फेरि माउन्टेन नै सुरु हुन्छ। अनि त्यहाँबाट चाहिँ म जुन यो बाटोबाट जाँदैछु तिब्बत साइड, त्यहाँबाट पनि जान मिल्दो रहेछ। अनि त्यो ठाउँ चाहिँ सेफ छ, तिमी त्यो रुट चाहिँ लिन सक्छौ भनेर भनिरहेको थिएँ। अनि मसँग टाइम छैन, मैले ओभर स्टे गरेँ भने म जेल पर्छु भनेको, त्यस भए ट्रेन चढ भनेर भन्थे। अहिले म तपाईँहरूलाई मेरो रुट देखाउँछु, अब नयाँ रुट जुन मैले बाइडु म्यापमा चाहिँ हेरेको थिएँ। अब यहाँबाट म फर्किँदैछु, हेरौँ चाइनाको मान्छेहरू कतिको उयो रहेछन्, किनभने स्लिपिङ ब्याग मेरो यतैतिर झरेको थियो होइन, मतलब झरेको थियो, मतलब यही रुटमा झरेको थियो। अनि त्यो मान्छे पछि लागेको पनि अगाडि थियो कि। अनि यदि अब साइकल त्यो स्लिपिङ ब्याग अगाडि नै भेटियो भने चाहिँ त्यो मान्छेले लिएको होइन रहेछ भन्ने हुन्छ, नत्र त यतैतिर भए त यहाँनिर त स्लिपिङ ब्याग छैन रहेछ। जे होस्, म फेरि फर्किनु पर्ने भयो। एकदमै मलाई दुःख लागिरहेछ कि मैले यत्रो मेहनत गरेर आएको। कुनै जोस जाँगर नै छैन चलाउने, त्यत्तिकै के के सोच्दै म फर्किरहेको छु। खासमा म जान लागेको तिब्बत, मेन तिब्बत पनि होइन कि फेरि त्यो पुरै जानै नमिल्ने खालको तिब्बत पनि होइन। तिब्बत प्लाट्युभित्र मात्रै जान खोजेको हो म, त्यो छिनिङ भन्ने ठाउँ जान खोजेको हो, ल्हासा साइड होइन। त्यही भएर त्यो कुराले चाहिँ केही समस्यामा पारेको होइन जस्तो लाग्छ मलाई चाहिँ।
पुलिसको गाडी अघिदेखि मैले पुलिसलाई देखा देखाइ छु भने मलाई लाग्छ कि यिनीहरूले मलाई आज दिनभरि वाच गर्नेछन् जस्तो लागिरहेछ। हिजो मैले दिउँसो जहाँनिर चाहिँ नुडल्स खाएको थिएँ त्यही बजारमा आइसकेको छु म। यो चाहिँ अर्कै होटेल हो, त्यो नुडल्स खाएको होटल चाहिँ अलि अगाडि नै छ। र मैले एउटा रुट फेला पारेको छु जुन म यहाँ देखाउँछु। यो रुट जुन यो छ, म यो सिटीमा छु अहिले। अनि त्यसपछि म यहाँबाट उकालो लाग्दैछु, यहाँबाट उकालो। जब म हिजो चाहिँ यहाँबाट आएको थिएँ यो बाटो, यो चाहिँ लेसान भयो, के अरे लोसान भयो यो बजार। र म यो यहीँबाट उकालो लाग्दैछु, यहाँबाट उकालो लागेर यस्तो बाटो हुँदै हुँदै यो बाटो हुँदै यहाँबाट म सिधै यहाँनिर पुग्छु, यो ठाउँ पुग्छु। यो ठाउँ भनेको चाहिँ मैले गुगल म्यापमा देखाउनु पर्दाखेरि गुगल म्यापमा हेर्ने हो भने यो ठाउँ यहाँनिर छ, यो यहाँनिर छ, यो दुजिएङ ग्याङ भन्ने ठाउँ छ। अनि त्यसपछि यो यहाँबाट चाहिँ म यो अर्को उकालो बाटो लिन्छु, यो बाटो हुँदै हुँदै यो बाटो हुँदै हुँदै म यहाँ माथि छिनिङ जान्छु। म जानुपर्ने चाहिँ यो छिनिङ भन्ने ठाउँ हो कि। सो त्यहाँबाट नुडल्स खाएर चाहिँ म निस्किएको छु। अहिले 12 बजेको छ भने अब बिस्तारै गाउँको बाटो सुरु हुन्छ। यस्तै हो, हामीले कति कुराहरू प्लान गरेको कति कुराहरू सफल नहुन पनि सक्छ, सफल हुन पनि सक्छ। त्यही सोचेर अगाडि बढ्छु। अब म अब मुभ अन हुनुपर्छ। निराश चाहिँ निराश नै छु म अलिकति। बाटो चाहिँ यस्तो छ यहाँको, यहाँबाट पुरै उकालो बाटो सुरु हुन्छ। लगभग त्यो मैले भनेको सिटी पुग्नसम्म यहाँबाट 150 किलोमिटर छ। पुलिस दाईहरूले पनि मेरो बारेमा सायद राम्रै सोच्नु भएको होला, म सेफ नै हुन्छु भनेर नजाऊ भन्नुभएको होला। मलाई 4-5 जना मान्छेले त्यो बाटो नजाऊ भनेका थिए कि, ज्याकी च्यान दाईले अनि उहाँको सिस्टरले प्रायः सबैले मलाई नजाऊ भनेको थियो। अब मैले जबरजस्ती गरेर जान्छु भने मान्छेलाई पो जान्छु भन्न सकिन्छ त, पुलिससँग त कसरी जबरजस्ती गर्नु र। अब यहाँको गाउँहरू एक्सप्लोर गरौँ न, गाउँहरू अझै राम्रोसँग घुमेको छैन। बाटो एकदमै शान्त छ, त्यसपछि उकालो बाटो पनि सुरु भएको छ। को खेतहरू, घरहरू, त्यसपछि जङ्गलहरू यताउति हेर्दै हिँडिरहेको छु म। उकालो बाटो डोर्याइरहेको छु। यहाँबाट चाहिँ ठ्याक्कै उकालो सुरु हुन्छ। अब कति बाटो कति माथिसम्म उकालो छ त्यो चाहिँ हेर्न बाँकी नै छ। के के देखिन्छ हेर्दै हिँडौँ आजलाई। अहिलेलाई लगभग 12:30 नै भइसकेको छ। सो आजको बसाइ र आज के के देखिन्छ हेर्दै जाउँ। 5 किलोमिटर उकालो, लगभग 2-3 किलोमिटर कभर गरेँ होला, अझै बाँकी नै छ। घाम नलागे पनि कस्तो पसिना आइरहेछ कि मेरो पुरै। यो चाहिँ मलाई अलिकति फोकटको दुःख लागिरहेछ। यो दुःख मैले उता माउन्टेन जान गरेको भए, मतलब तिब्बत जान गरेको भए एकदम राम्रो हुन्थ्यो होला। तैपनि अब जे हुन लेखाएको छ त्यही हुन्छ। बाटो एकदमै शान्त छ अहिले। मलाई वहाँ पुग्नुपर्ने रहेछ, त्यो डाँडामा पुग्नुपर्ने जस्तो छ। अनि त्यहाँबाट चाहिँ ओह्रालो सुरु हुन्छ जस्तो छ। पुरै यताबाट घुमेर त्यो डाँडामा पुग्नुपर्ने।
म यानबाटै गएको भए पनि हुन्थ्यो, तर अब फेरि गइसकेको बाटो त्यो 5 किलोमिटरको सुरुङ त्यो जानै मन लागेन। लिटरल्ली पुरै जङ्गल छ कि एउटा पनि घर देखिरहेको छैन अहिले त मैले। करिब 5 किलोमिटर उकालो हिँडिसकेपछि त्यो बजारबाट बल्ल यो ओह्रालो आइपुगेको छ। हेरौँ यो ओह्रालोले कहाँसम्म लैजान्छ। यस्तो उकालो ओह्रालो उकालो ओह्रालो रोड त अब एक दुई दिन आइ नै रहन्छ होला कि मेन हाइवेबाट जाउँ कि जस्तो पनि लागिरहेछ। हेरौँ। हिजो होटलमा बस्दाखेरि चाहिँ आज घाम लाग्छ होला भनेर मैले लुगा धोएको थिएँ, एउटा ज्याकेट र यो टी सर्ट धोएको थिएँ। अहिले यसरी सुकाएर हिँडिरहेको छु म। यो एउटा टी सर्ट भयो, अलिअलि सुकिरहेको छ भने अर्को ज्याकेट चाहिँ यहाँ पछाडि सुकाइरहेको छु, हावाले गरेर सुक्छ भनेर यसरी राखिरहेको छु। कुन बेला झर्छ थाहा छैन। ज्याकेट चाहिँ म हेरिरहेको छु फेरि अस्तिको जस्तै झर्ला भनेर। अहिले चाहिँ बाटो ओह्रालो उकालो ओह्रालो उकालो छ, चलाउन चाहिँ सकिरहेको छु अहिलेलाई। यो बाटो सिधै गयो भने चाहिँ लुसान काउन्टी पुगिने रहेछ भने यो बाटोबाट चाहिँ यो बाटोबाट चाहिँ वाइता भिलेज पुगिने रहेछ। यहाँबाट पनि लुसान चाहिँ पुगिन्छ, तर एक राउन्ड लगाएर जानुपर्छ र यहाँबाट चाहिँ सिधै पुगिँदो रहेछ। म लुसान नै चाहिँ जाँदिनँ, लुसानको साइड हुँदै त्यो बाटो मोडिन्छ। यतापट्टि एउटा अर्को बजार लाग्छ भने यतापट्टि चाहिँ लुसान लाग्छ। म चाहिँ यतापट्टि निस्किन्छु। यतापट्टि साइडमा चाहिँ एउटा राम्रो खालको शान्तको खोला छ भने म यो बाटो लाग्छु र यहाँनिर साग लसुन खेती देख्न सकिन्छ। म बिस्तारै आरामले एकदमै चिलमा चलाइरहेको छु। अहिले 2 बजेको छ भने सायद आज म लुसान नै बस्न पनि सक्छु वा टाइम भयो भने अलिकति अगाडि जान्छु। हेरौँ के गर्छु। र यो गाउँको नाम चाहिँ सुवाङछेनकुन रहेछ भने यहाँनिर मान्छेहरू जम्मा भएर फेरि तासहरू यताउति खेलिरहेका छन्, प्राय बुढाबुढीहरू। निहाओ, मान्छेले रेस्पोन्स नगर्ने भन्ने चाहिँ हुँदैन कि यहाँनिर यो साइडतिर। उहाँले पनि रेस्पोन्स चाहिँ गर्नुभयो, तर अलि लेट, एकछिन त सकमा पर्नुभयो होला। अहिले म यो रेन्चेन भन्ने गाउँमा आइपुगेको छु। यताबाट आएको थिएँ भने यो सिधा बाटो चाहिँ लुसान भन्ने ठाउँ जान्छ, जहाँ अस्ति म बसेको थिएँ यो सिधा बाटो चाहिँ। र म यो बाटो जाँदैछु, यो चाहिँ अर्कै बाटो हो। र अहिले म छु यो रेन्जेन गरेको गाउँमा रहेछु। अलिकति सानो बजार छ, जो यहाँनिर खाना खाने ठाउँ छ कि भनेर यसो हेर्दैछु म। हेरौँ कहाँनिर मिल्छ। लगभग 2 भन्दा लागिसकेको छ अहिले, 2-3।
अहिले म यो यस्तो ठाउँमा छु। अनिखेर यतापट्टि चाहिँ यो लोङम्यान भन्ने एउटा भिलेज रहेछ। अनि म जानुपर्ने रुटमा चाहिँ त्यो गाउँ छुँदैन कि, यहाँ देख्न सकिन्छ गाउँ नै छुँदैन, यताबाट जानुपर्ने रहेछ। अनि म चाहिँ सोचिरहेको छु यताबाट जाउँ कि यताबाट जाउँ भनेर। त्यो लोङम्यान भिलेजबाट पनि यो बाटो चाहिँ जोडिँदो रहेछ फेरि। र अहिले ठ्याक्कै फेरि 4:30 हुन लागेको छ। अनि त्यसपछि अगाडि फेरि पुरै जङ्गलै मात्र रहेछ। सो यही गाउँमा जाने कि अगाडि जाने भनेर सोचेर बसिरहेको छु यो पुल नजिक आएर। हेरौँ, सायद म यतै जान्छु होला। यो लोङम्यान बजार पुग्नुभन्दा अगाडि नै एउटा यो पार्किङ गर्ने ठाउँ देखिरहेको छु मैले। यहाँनिर पार्क गर्दा रहेछन् कारहरू। अनि त्यसपछि एकचोटि मैले यहीँनिर नै टेन्ट लाएर सुतेको थिएँ, मतलब यस्तै ठाउँमा नै। यो कुइजिङ हो कि के भन्ने ठाउँमा चाहिँ लगभग यस्तै यस्तै ठाउँ थियो, त्यहाँनिर टेन्ट लाएर सुतेको थिएँ म। यहाँनिर चाहिँ सुत्न चाहिँ मिल्दो रहेछ, त्यही पनि एकचोटि म त्यो बजारमा चाहिँ जान्छु। अनि त्यसपछि त्यहाँनिर पुलिससँग सोधेर अनि म यहाँ फेरि फर्केर आउँछु। मलाई फेरि यो राति कसैले उठाएर टेन्ट प्याक गरेर लग्यो भने फेरि झ्याउ हुन्छ रेस्ट गर्नुपर्ने बेलामा। हेरौँ के हुन्छ। भोलि चाहिँ फेरि मजाले घाम लाग्ने रहेछ, राति पानी पनि नपर्ने रहेछ, त्यही भएर मलाई कभर चाहिँ चाहिँदैन। बाथरुमको सुविधा पनि यहीँनिर छ, एकदमै राम्रो ठाउँ रहेछ त। यो लोङमेन भिलेजमा आइसकेको छु। यहाँनिर त यो क्याम्प साइट जस्तो देखिने ठाउँ पनि कति धेरै रहेछ कि इमर्जेन्सी सेल्टरहरू। त्यहीँ पछाडि पनि थियो, यता अगाडि पनि लेखिरहेछन् ऊ इमर्जेन्सी सेल्टर। यहीँनिर पनि पार्क छ, घरहरू एकदमै राम्रो खालको देखिरहेको छु। पुलिसले भन्नुभएको अनुसार चाहिँ त्यो गाउँमा चाहिँ टेन्ट लाएर बस्न मिल्दो रहेनछ, अनि होटेल पनि छैन अरे त्यहाँनिर, त्यही भएर अगाडिको गाउँमा जाऊ भनेर भन्नुभयो मलाई चाहिँ। त्यत्रो टेन्ट लाउने ठाउँ थियो। अब मैले त्यहाँनिर टेन्ट लाएर राति सुतेको भए पनि त्यहाँनिर सिसी क्यामेरा थियो जहाँ मैले बस्छु भनेको ठाउँमा, अनि फेरि राति आइहाल्थेँ, झ्याउ हुन्थ्यो। बरु अगाडि नै जाउँ। अगाडि चाहिँ खासै ठुलो सिटीहरू चाहिँ छैन फेरि। यहाँ अगाडि चाहिँ एउटा पान्डा टनेल रहेछ, कति मिटर लामो हो। त्यो पुलिसहरू चाहिँ, त्यो एकजना पुलिस चाहिँ अलिकति इगोइस्टिक लागिरहेछ क्या मलाई, पुरै एक राउन्ड लाएर मलाई देखेर अनि फेरि फर्केर गए। तिनीहरूले मलाई आज फलो गरिरहन्छन् होला जस्तो लागिरहेछ आज, मतलब बेलुकासम्म। अहिलेसम्म यो बाटो शान्त लागिरहेको थियो, कहाँबाट एक्कासी यो गाडीहरू आए एकदमै धेरै। पान्डा टनेल कति खाली टनेल रहेछ यो चाहिँ, गाडी नै आइरहेको छैन। यहीँनिर टेन्ट लगाएर सुत्दा नि हुन्छ होला। मैले चाहिँ धेरै नै लामो जङ्गल होला भन्ने सोचिरहेको थिएँ, तर जम्मा 5 किलोमिटर मात्रै रहेछ। 5-6 किलोमिटर उतापट्टि चाहिँ एउटा सानो गाउँ आउँदो रहेछ, त्यहाँनिर गएर बस्न सकिन्छ। यहाँनिर लगभग 3 किलोमिटर लामो त यहाँनिर टनेल नै रहेछ। अनि यो क्रस हुने बित्तिकै सानसाना गर्दै गाउँ सुरु हुने रहेछ। जे होस्, धेरै टेन्सन लिनु चाहिँ नपर्ने रहेछ आजको बासको लागि। आफ्नै आफै ठाउँ यहाँ हुन त यहीँनिर टेन्ट लाएर सुत्न पनि सकिन्छ, किनभने यतैतिर सुत्न पनि सकिन्छ। यो आज पानी पर्दैन, भोलि मजाले घाम लागिहाल्छ, तर पनि अलि सेफ लाग्दैन। यहाँनिर गाडी हिँड्ने हिँड्ने गर्दो रहेछ नि, यस्तो ठाउँ छ फेरि, त्यही भएर अलिकति मान्छे भएकै ठाउँमा गएर बसौँ। कति आनन्द आउँछ त्यहाँबाट बाहिर निस्किसकेपछि, पुरै शरीर तातो हुन्छ के। जब बाहिर निस्किन्छ नि यस्तो चिसो फ्रेस हावा आउँछ नि। आज मैले उकालो चढाए पनि लगभग 50-60 किलोमिटर चलाउन लागिसकेँ। एउटा सानो बजार रहेछ अगाडि, त्यता जाँदैछु। बाटो एकदमै ओह्रालो छ, सम्म पनि रहेछ, त्यही भएर एकदम स्पिडमा गइरहेको छु। त्यो अघिको पुलिसको ठाउँदेखि यहाँसम्म मैले लगभग 10-15 किलोमिटर कभर गरिसकेँ, त्यस्तो फास्ट आइरहेको छु।
तर पनि उज्यालै छ, 7 बज्न लागेको छ होला। यो सेफान जेङछेङ भन्ने ठाउँमा चाहिँ आइसकेको छु म र यो मेरो पछाडि चाहिँ पुलिस स्टेसन छ। त्यसपछि यहाँ अगाडि पनि रहेछ र मेन चाहिँ सायद त्यो होला। मैले साइकल चाहिँ यहाँ राखेको छु अनि त्यसपछि म त्यहाँनिर जानु पऱ्यो पहिला, किनभने यता पछाडि कोही पनि रहेनछन्। र यतापट्टि चाहिँ इमर्जेन्सी सेल्टर पनि रहेछ। त्यहाँको पुलिस दाईहरूले चाहिँ मलाई एकदमै राम्रोसँग अप्रोच गर्नुभयो। एकछिन चाहिँ अल्मलिनु रहनु भएको थियो कसलाई फोन गरेर, तर पछि चाहिँ राम्रोसँग अप्रोच गरेर अनि त्यसपछि यहाँनिर एउटा एकदमै राम्रो स्पटमा ल्याउनु भएको छ क्या मलाई। यो एउटा बास्केटबल कोर्ट रहेछ यो इमर्जेन्सी सेल्टर नेरको, जुन एकदमै राम्रो छ कि यो क्याम्प साइट चाहिँ, क्याम्प साइट मतलब अहिलेलाई मेरो लागि चाहिँ क्याम्प साइट जस्तै भनौँ न अब। अनि मैले एक्सपेक्ट गर्ने नै यही नै हो कि पुलिसहरूबाट यो क्याम्प साइट सेफ ठाउँ भयो भने टेन्टमा सुत्न जस्तो मजा अरू केहीमा नै आउँदैन के। होटेलमा सुत्न नि खासै मजा आउँदैन, किनभने म त एडभेन्चरको लागि हिँडेको हो नि त। अनिखेर यो टेन्टमा सुत्दाखेरि चाहिँ मलाई आफ्नै घर जस्तो लाग्छ कि, एकदमै छुट्टै फिलिङ्स आउँछ। अनि त्यही भएर मलाई मोस्टली चाहिँ टेन्टमै सुत्न मन लाग्छ। उनीहरूले कहिलेकाहीँ होटेलमा राखिदिँदाखेरि चाहिँ अब बस्नै पर्छ। अनि त्यसपछि यो ठाउँ चाहिँ म तपाईँहरूलाई भोलि देखाउने छु, जुन एकदमै राम्रो छ। र आजलाई यति नै। आजको दिन पनि मेरो एकदमै राम्रो भयो। त्यहाँनिर अगाडि जुन 15-20 किलोमिटर अगाडि बस्नलाई नलेखा रहेछ, जुन मलाई नै फाइदा नै भयो। भोलि एटलिस्ट अझ म नजिक, अझ म चाँडो पुग्छु नि मसँग, किनभने दिन पनि कम छ, त्यही भएर। सो ओभरअल दिन एकदमै राम्रो भयो।